आफूलाई सार्वजनिक गर्न पाउनु सामान्य कुरो होइन। हुन त मैले आफ्नो कुरो यसभित्र भएका लघुकथाहरूको बारेमा आफ्नो धारणा राखिसकेको छु, मैले केही भन्नु पर्दैन, थोरै मात्र भन्छु। अघि उहाँले जेनजी आन्दोलनको कुरा गर्नुभयो। धेरै लघुकथाहरू, यसभित्र भएका धेरै लघुकथाहरू परिकल्पना गरिएका भन्दा नजिकबाट भोग्नु भएको अथवा आत्मसात गर्नुभएका घटनाहरूलाई लघुकथा बनाइएको छ र परिकल्पना यस्तो फरक ढङ्गले गर्नुभएको छ। त्यस हिसाबले सामान्यतया लेखकहरू द्रष्टा त हुन्छन् नै। उहाँ चाहिँ नि जेनजी आन्दोलनको एउटा घटना मात्र होइन, अरू घटनाहरू, अरू सन्दर्भहरू पनि साङ्केतिक रूपमा उहाँले यस लघुकथा सङ्ग्रहभित्र प्रस्तुत गर्नुभएको छ। त्यस हिसाबले उहाँको दूरदृष्टि प्रशंसनीय छ। लामो समय राजनीति गर्नुभयो, तर राजनीतिमा बज्ने तालीले एकैछिन मात्र मजा आउँछ। साहित्यमा बज्ने तालीले लामो समयसम्म हृदयमा एउटा गुन्जन दिइरहन्छ। धेरै नेताहरू, धेरै स्रष्टाहरू नेता हुनुभयो। ती नेताहरू तिनीहरूको परिचय नेताबाट हट्न साथै, पद र कुर्सीबाट हट्न साथ हटे र तिनीहरू फेरि फर्किएर फेरि साहित्यको मञ्चहरूमा नै आएर कविता सुन्न, लघुकथा सुन्न र भन्नलाई भनेर त्यो हार्दिकता कमाउन रहर गरेका हामीले यसो हिसाब गऱ्यौँ भने धेरै नेताहरू हुनुहुन्छ। राजनीति नगर्ने होइन। अहिले विगतमा भएको जस्तो राजनीति नेतागिरी गर्ने अनि हरेक पटक चाहिने छानबिनमा पर्ने, कुर्सीबाट ओर्लिन साथै अपहरणमा पर्ने त्रासको राजनीति, पद र कुर्सीको राजनीति गर्नुभन्दा आफ्नो ब्रह्मले देखेको र कम्तीमा कसैलाई सुख दिन सकेन भने पनि आफू चाहिने सन्तुष्ट भइन्छ। सिर्जना।